हेलो एन्ड नमस्ते। आज पनि फेरि सक्सेस स्टोरी लिएर आइसकेको छु। अस्ट्रेलियाको सक्सेस स्टोरी छ। हामीसँग हुनुहुन्छ दुईजना विद्यार्थी, हिमांशुजी हुनुहुन्छ यता भने यता चाहिँ हुनुहुन्छ अङ्कितजी। उहाँहरू दुवैजनाले चाहिँ अस्ट्रेलियाको भिजा प्राप्त गर्नुभएको छ। सो हिमांशुजी जाँदै हुनुहुन्छ चार्ल्स स्टर्ट युनिभर्सिटी सिडनी क्याम्पसमा भने अङ्कितजी जाँदै हुनुहुन्छ University of Sunshine Coast Queensland स्टेटमा। सो उहाँहरू केआइसी कसरी आइपुग्नु भयो र के छ उहाँहरूको प्रोसेसिङको, जुन हामीले काउन्सिलिङ स्टेजदेखि लिएर भिजा ग्रान्टसम्मको स्टेजसम्म पुग्दा के कस्तो अनुभव रह्यो र अस्ट्रेलिया प्रोसेसिङ गर्नलाई चाहिँ जुन जनमानसमा छ एकदमै गाह्रो छ भन्ने कुराहरू, त्यो कतिको गाह्रो भयो र सजिलो भयो भन्ने कुरा चाहिँ एकचोटि उहाँहरूको मुखबाट नै सुनौँ। सो हिमांशु, तिमीलाई धेरै धेरै स्वागत छ र धेरै धेरै बधाई छ हिमांशु र अङ्कित दुवैजनालाई। कस्तो रह्यो त केआइसी चाहिँ कसरी आउनुभयो त, कसले तपाईँहरूलाई रेफर गर्नुभयो कि कतै हामीलाई देख्नुभएको थियो, के थियो?
म चाहिँ नेपालमै इन्जिनियरिङ पढिरहेको थिएँ। अनि त्यसपछि अचानक बाबासँग सल्लाह गर्दा गर्दै अस्ट्रेलिया गर्ने प्लान भयो। अनि उहाँले चाहिँ त्यत्तिकै त्यो टिकटकमा देखिरहनु भएको रहेछ केआइसीलाई, अनि एकदमै राम्रो सजेसनहरू पनि पाउनु भएको रहेछ। अनि नन्जिला म्यामसँग काउन्सिलिङ गर्दा पनि एकदमै राम्रो फिडब्याक पाउनुभयो। अनि त्यसै कारणले चाहिँ मैले नन्जिला म्यामबाटै गर्ने डिसाइड गरेको थिएँ।
ओके, सो टिकटक मार्फत आउनुभयो नि त। यता अङ्कित, तिमी कसरी आइपुग्यो त केआइसी?
म चाहिँ पहिला सुरु धेरैवटा कन्सल्टेन्सीहरू घुमिसकेको थिएँ। अनि त्यस पछाडि ममले पनि टिकटकहरू फेसबुकहरूमा चाहिँ केआइसीको देख्नुभएछ। अनि त्यस पछाडि त्यसकै थ्रुबाट चाहिँ ममले सजेस्ट गर्नुभयो।
ओके, सो यहाँ दुईजनाको कुरा सुन्दाखेरि के भयो भन्दा प्यारेन्ट्सहरू एकदमै टिकटकमा एक्टिभ हुनुहुँदो रहेछ। उहाँहरूले हामीलाई टिकटकमा देख्नुभयो केआइसीको भिजा सक्सेस स्टोरी र हामीले दिएका सजेसनहरूलाई नै फलो गरेर चाहिँ केआइसी नै भिजिट गरौँ न भन्नुभयो। जुन सजेसन र भिजा सक्सेस स्टोरीहरू उहाँहरूले देखिरहनु भएको थियो, यहाँ आएर चाहिँ भेटेर प्रत्यक्ष भेटेर कुरा गर्दाखेरि चाहिँ सेटिस्फाइड हुनुभएर प्यारेन्ट्सको सल्लाह बमोजिम उहाँहरू अगाडि बढ्नुभयो होइन त। So once you decided to apply for Australia, यही सिएसयु नै गर्ने भनेर जस्तो हिमांशुले चुज गर्यो होइन, अङ्कितले चाहिँ युएससी चुज गर्यो। सो यही दुइटा युनिभर्सिटी चाहिँ आफूले चुज गर्नुको चाहिँ मेन रिजन के थियो, केले गर्दा चाहिँ अलिक अट्र्याक्ट गर्यो? किन धेरै नै युनिभर्सिटीहरू त अप्सनमा छ, एज पर your profile सबै जस्तो युनिभर्सिटीमा त मिल्नै छ। सो तैपनि म यही नै गर्छु भन्ने चाहिँ कसरी डिसाइड गर्यो त हिमांशुले?
मैले चाहिँ सिएसयुको ऱ्याङ्किङहरू हेरेको थिएँ अनि त्यो अस्ट्रेलियन टेक्नोलोजीसँग पनि एक्रिडिटेड रहेछ, कोर्सेसहरू एकदमै राम्रो थियो। अनि त्यही कारणले नै सिडनीमै भएको हुनाले नै मैले चाहिँ सिएसयु चुज गरेँ मेन।
ओके, सो सिडनीमै भएको हुनाले भन्नाले सिडनीमा कोही हुनुहुन्छ आफन्त?
सिडनीमा हजुर दिदी हुनुहुन्छ।
ओके, सो भनेपछि अकोमोडेसनहरू यताउताको लागि, एयरपोर्ट पिकअपको लागि केही टेन्सन भएन हिमांशुलाई नि त।
हजुर,
ल यता तिमीले चाहिँ कसरी युनिभर्सिटी अफ सनसाइन कोस्ट नै चुज गर्नु कारण?
मेरो चाहिँ अस्ति भर्खरै कजन जानुभएको छ एकजना, अनि पछाडि उहाँले चाहिँ सजेस्ट गर्नुभयो। अनि पछाडि त्यहाँको इन्भाइरोमेन्टहरू पनि एकदमै राम्रो छ भन्दै हुनुहुन्थ्यो।
हो
अनि त्यस पछाडि त्यहाँमाथि अब सनसाइन कोस्ट लेभल 1 युनिभर्सिटी पनि हो, त्यही भएर अनि मैले हजुर।
हो हो, 5 स्टार रेटिङ पनि भयो, स्कलरसिप पनि दुवैजनाले पाएको हुनुपर्छ। सो
अनि पछाडि फी स्ट्रक्चर पनि एज कम्पेयर टु अरू अदर धेरै लो नै छ।
हो, अलिकति हामीलाई अफोर्डेबल पनि छ, प्लस एक्स्ट्रा स्कलरसिप पनि गर्दाखेरि धेरै नै राम्रो छ युनिभर्सिटी अफ सनसाइन कोस्टको, प्लस रिजनल बेनिफिटहरू पनि पाउने भयो त्यतातिर।
हजुर। हजुर।
सो सिएसयुमा पनि जहाँसम्म लाग्छ तिमीले पनि राम्रै स्कलरसिप पाएको छौ होइन, 30% scholarship is a big amount for us होइन त।
30% स्कलरसिप पाएको।
सो वान्स अब सिएसयु गरियो, प्रोसेसिङ गरियो, सो डिफ्रेन्ट स्टेज हुन्छ नि त प्रोसेसिङ गर्ने, जस्तो पहिला अफर अप्लाई गर्ने, अफर अप्लाई गर्दाखेरि एउटा डिपार्टमेन्टमा भेट भयो अनि फाइनेन्सियल डकुमेन्टहरू प्रिपरेसनतिर लाग्यो होइन। सो यो सबै प्रोसेसिङमा जाँदा जिएस रिक्वेस्ट गर्दा जिएसमा बिचमा कहिलेकाहीँ ब्याक एन्ड फोर्थ भइरहेको हुन्छ, प्रायः जिएसको टिममा त दुवैजना भएको नै थियो होइन। सो त्यो हुँदाखेरि चाहिँ कस्तो भइरहेको थियो, मतलब सपोर्टदेखि लगेर आफैलाई पनि युनिभर्सिटीले डकुमेन्टहरू माग्दाखेरि कस्तो भइरहेको थियो त?
त्यो केआइसीमा चाहिँ हरेक डिपार्टमेन्टहरूले चाहिँ एकदमै हेल्प गर्नुभयो, जस्तै जिएस डिपार्टमेन्ट, फाइनेन्सियल डिपार्टमेन्ट, सबैको छुट्टै छुट्टै पार्टहरू भएको हुनाले चाहिँ एकदमै सजिलो भयो। मिना म्याम, यशोदा म्यामहरूले पनि एकदमै हेल्प गर्नुभयो। अनि सबै डिपार्टमेन्टसँग छुट्टै छुट्टै कन्सल्ट गरेर आनन्दले गर्न पाउँदाखेरि चाहिँ मलाई एकदमै इज
सो अलिकति इज भयो होइन प्रोसेसिङमा। सो के छ तिम्रो चाहिँ भन त, यसरी डिपार्टमेन्ट फरक फरक भेट्दाखेरि
मेरो चाहिँ फरक फरक हुँदाखेरि सजिलो पनि छ। अब त्यस्तो धेरै छासमिस पनि नहुने भयो यता त्यो भएपछि, अनि त्यस्तै हो, सजिलै छ।
को कसलाई भेटियो त तिमीले यो दौरानमा?
मैले यसमा अनिल सरलाई, अनि त्यसपछि यशोदा म्याम, अनि काउन्सिलर चाहिँ पूर्व म्याम हुनुहुन्छ, एकदम फेमिलियर हुनुहुन्छ सबैजना।
ओके ओके सो फ्यामिली इन्भाइरोमेन्ट भेट्यो भने त।
हजुर हजुर।
सो अब यो भिजा वेटिङ पिरियड जस्तो दुईजना यहाँ बस्नुभएको छ, एकजना अलिकति लामो समय थियो, एकजनाको अलिकति थोरै थियो। जुन त्यो भिजा अप्लाई गरिसकेपछि जुन हामी कुर्छौँ नि, त्यो कुर्ने टाइम चाहिँ कसरी ट्याकल गरियो त? हिमांशु भन त तिमी।
केआइसीको भिसा रेट चाहिँ पहिलेदेखि एकदमै राम्रै थियो। अनि नन्जिरा म्यामले पहिलेदेखि भिसा तिम्रो स्योरै हो भनेर भनिरहनु भएको थियो। अनि मलाई त्यो ग्यारेन्टी नै थियो कि आउँछ जस्तै लागिरहेको थियो, तर अलि धेरै टाइम चाहिँ वेट गर्नु पऱ्यो। त्यस्तो खासै उ चाहिँ भएन।
अब अलिकति उसले चाहिँ धेरै बेर कुर्नु परेको थियो। अनि अझ हिमांशु भन्दा पनि हिमांशुको ड्याडीले फोन गरिराख्नुहुन्थ्यो मलाई, कहिले आउला कहिले आउला भनेर। यति टाइम लागिरहेको छ किनभने तपाईँको अस्ट्रेलियाको भिजा चाहिँ तपाईँको कसैको विदिन बायोमेट्रिक गर्ने साथ पनि आइरहेछ भने कसैले चाहिँ 30-35 डेजसम्म पनि कुर्नु पनि भएको छ उहाँहरूले। सो डिपेन्ड्स, अब हेरेर हुन्छ। सो भिजा भनेको चाहिँ अलिकति कुर्नुपर्ने हुन्छ भिजा डिसिजन लिनलाई पनि, होइन त हिमांशु?
हजुर,
सो प्रतीक्षा गरेर पनि प्रतीक्षा फल मिठो पाइयो होइन?
फल मिठो। हजुर,
सो तिमीले चाहिँ कति दिन कुर्यो, के गर्यो?
मेरो चाहिँ बायोमेट्रिक गरेकोबाट चाहिँ 8 दिनमा भिजा आयो, अनि साढे लज गरेको चाहिँ 10 दिन भयो।
सो दुवैजना जुलाई इन्टेकलाई होइन त जाने?
हजुर, मेरो जुलाई इन्टेक।
सो कहिले जाने, टिकटहरूको के छ प्लानिङहरू दुवैजना, तिम्रो के छ?
अहिलेसम्म चाहिँ प्लान भएको छैन, सकभर छिटो 13 जुलाई।
तिम्रो त क्लास सुरु हुनु लागिसक्यो, अलिकति एक्सटेन्सन त दिएको छ होइन?
हजुर हजुर
चाँडै जानु पऱ्यो, फेरि उता दिदी कुर्दै हुनुहुन्छ होइन, यता भिजा भाइ कुर्दै थियो, अब भिजा आइपुग्यो, भिजा आएपछि त अब चाँडै जानु पऱ्यो नि त होइन?
हजुर हजुर।
तिमी चाहिँ कहिले जाने प्लान छ?
मेरो पनि अब मेरो क्लास स्टार्ट हुने बेला भइसक्यो।
हो, हुन लागिसक्यो।
मेरो पनि अब ओरिएन्टेसन प्रोग्रामहरूभन्दा अगाडि नै जानुपर्छ त्यो भनेको।
हो, ओरिएन्टेसन चाहिँ गएपछि चाहिँ के हुन्छ भन्दा ओरिएन्टेसनमा चाहिँ कुन सब्जेक्ट कहिले पढ्ने टाइमिङदेखि लिएर सबै त्यहाँ बुझ्न पाइन्छ। इन्भाइरोमेन्ट, युनिभर्सिटीको इन्भाइरोमेन्ट बारेमा चाहिँ इन्फर्मेसनहरू दिने हुँदा चाहिँ ओरिएन्टेसन चाहिँ सकेसम्म मिस गर्नुहुन्न। कतिपयले अनलाइन दिइरहेको छ, यदि तिम्रो भ्याएको छैन भने पनि, यदि त्यो टाइममा तिमी त्यहाँ पुग्न सक्दैनौ भने युनिभर्सिटीसँग कुरा गरेर अनलाइन भए पनि लिनु ओरिएन्टेसन चाहिँ, त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। सो अब यति प्रोसेसिङ गरेर सबै भइसकेपछि केआइसीमा चाहिँ अब आउने विद्यार्थीहरूलाई के सजेस्ट गर्छौ त?
म चाहिँ सबैजनालाई केआइसी नै सजेस्ट गर्छु। एकदमै राम्रो इन्भाइरोमेन्ट छ, एकदमै फ्यामिलीवाला इन्भाइरोमेन्ट छ, सबै डिपार्टमेन्टहरू छुट्टै छुट्टै हुन्छ, एकदमै हेल्पफुल हुनुहुन्छ सबैजना। अनि त्यही नै सबैजनालाई केआइसी नैबाट एप्लाई गर्न सजेस्ट गर्छु म चाहिँ।
ओके, यता?
म पनि त्यही हो, अब मैले पनि त्यत्रो कन्सल्टेन्सीहरू चाहिँ गएर चाहिँ लास्टमा यसै चुज गरेको, यसमा त्यही भएर पनि एकदमै फेमिलियर हुन्छ सबैजना, त्यही हो।
ओके, सो तपाईँहरूले पनि यदि तपाईँहरूलाई अस्ट्रेलिया, not only Australia, अरू पनि कन्ट्रीहरू US, Canada, New Zealand, Ireland, UK कुनै पनि कन्ट्री गर्न चाहनुहुन्छ भने do visit KIC. हजुर पनि नेक्स्ट सक्सेस स्टोरीको पात्र बन्न सक्नुहुन्छ, एकचोटि केआइसी भिजिट गर्नुहोला।